नवलपरासीको देवचुली नगरपालिका दुम्कौलीमा 14 वर्ष लगाएर निर्माण गरिएको शाश्वत धाममा दिनहुँ पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। धामको 2059 सालमा शिलान्यास गरी 2073 सालमा निर्माण सम्पन्न भएको थियो। भारतबाट पशुपतिनाथ र मुक्तिनाथ दर्शनका लागि आउने धर्मावलम्बीहरूको रोजाइमा परेको शाश्वत धाममा विद्यालय क्याम्पसमा पढ्ने विद्यार्थी बच्चादेखि वृद्ध समेत आउने गर्दछन्।
आज अचानक अब मेरो आज फ्यामिलीहरू सहित मनोकामना घुम्दै शाश्वत धाम पनि घुम्न आइपुगेको। यो खुसी लाग्यो मलाई, राम्रो लाग्यो होइन। सबै हामी अब हामीभन्दा पनि म चाहिँ एउटा हिन्दू धर्म मान्ने, हिन्दू धर्मलाई रक्षा गर्ने मान्छे मध्येमै पर्छु र मलाई यस्तो धाममा आएर आफ्नो भ्रमण गर्न पाउँदा मलाई खुसी लागेको छ।
महेन्द्र राजमार्गसँग जोडिएको धाम करिब 8 बिघा क्षेत्रफलमा फैलिएको छ। शाश्वत धामले नवलपुरको मात्र नभई गण्डकी प्रदेशकै धार्मिक पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ।
मन्दिर परिसर सफा छ, मेन्टेन छ, यहाँ यसो मान्छेहरू आएर एकछिन रमाउने त्यस्तो नभइकन यो चाहिँ नेपालमा नेपालको धर्म संस्कृतिको सम्वर्धनको संरक्षणको एउटा केन्द्र बनोस् र शाश्वत धामबाट प्रेरित भएर नेपाली धर्म संस्कृतिको जागरण र सम्वर्धनको लागि नेपालभरि अन्य संस्थाहरूले पनि जागरण अभियानहरू चलाउन्।
मूल गेटमा भएको दशद्वारसँगै दक्षिण भारतीय शैलीमा निर्माण गरिएको एकम्बेश्वर मन्दिर र चैत्य गुम्बा यस धामको प्रमुख आकर्षण हो। शाश्वत धामको संस्कृत गुरुकुलमा 30 जना विद्यार्थीहरू अध्ययनरत छन्। हिन्दू र बौद्ध धर्मको सांस्कृतिक र दार्शनिक पक्षलाई व्याख्या गरेर निर्माण गरिएको शाश्वत धाम आध्यात्मिक गन्तव्य बन्दै गएको छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।